कोही विदेश गयो भन्दामै नराम्रो नजरले हेर्नुपर्छ नारीलाई।
ओहो भाउजू, होइन मैले त्यसरी हेरेको छैन भाउजू, मैले त तपाईँलाई यो सामान पठाइदियो दाइले भनेर पुर्याउनु मात्रै आएको।
अँ, पुऱ्याउन मात्रै आएको।
दाइले धेरै गुणगान गर्नुहुन्थ्यो, साँच्चै हो रहेछ कि के रहेछ भनेर बुझ्न मात्र खोजेँ भाउजू। साँच्चै तपाईँ महान हुनुहुँदो रहेछ भाउजू।
अहिले फेरि मलाई धेरै नफुर्क्याउनुहोस् है, तपाईँको गाला साला फुट्ने गरी हान्नुला नि।
त्यसो नभन्नु न भाउजू। ठिक छ, मैले सामान ल्याइदिइहालेँ भाउजू। अब
अहिले घाइते भएर घर जानु नपरोस् फेरि। घरमा बुढी होला कि यहाँ 12-70 कुरा गरेर बस्नुहुन्छ मसँग।
त्यस्तो
जानु न चुप लाएर आफ्नो बाटो।
ठिक छ भाउजू, सामान ल्याइदिए राम्रोसँग हेरेर राख्नु ल। मेरो पनि केही छ कि दाइले मलाई पनि पठाइदिएको कि म भोलि लिन आउँछु नि।
कति 12-70 कुरा गरे होला। तपाईँ जानुहुन्छ कि जानुहुन्न?
ल भाउजू, ए यो पनि छ एउटा, यो पनि दाइले पठाइदियो, यो पनि दाइले पठाइदियो, यो पनि राख्नु। ल भाउजू, म लाग्छु अहिले।